एउटा कविता तपाईँका फ्यान एन्ड फलोवर्सले भन्दै गरेको कविता सुनौ।
कर्ममा छ भने शक्ति जंगलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन। भएमा उच्च संकल्प छैन केही असम्भव, संकल्पैले बनेका हुन् महान मान्छेहरू सब। जसका कर्मले बन्छन् जिन्दगी हँसिला सुखी, अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी। ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। जसका भावना हाँस्छन् मनमा रागिनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी। जसका कर्मले लिन्छन् उच्च जीवनका पथ, तिनैका पथमा हिँड्छन् मान्छेहरू सगौरव। जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर।
तपाईँकै कविता वाचन गरिरहनु भएको छ, एकजना तपाईँका फ्यान भनौँ,
हजुर, मेरो विद्यार्थी पनि हुनुहुन्छ अनि एक किसिमको कविताको यात्री पनि हुनुहुन्छ।
विद्यार्थी पनि हुनुहुन्छ। तपाईँले भनिहाल्नुभयो नि मेरो कविता अलिक फरक हुन्छन् अथवा फरक इन the sense लयसँग सम्बन्धित भएर त्यसलाई प्रपरली वाचन गर्न सकिन्छ सकिँदैन भन्ने कुरा, उहाँले वाचन गर्दै गरेको लयमा तपाईँको टिप्पणी के छ?
फरक हुन्छ त भनिन होइन, मिठो त्यो चाहिँ शुद्ध लय हो, त्यो चाहिँ अनुष्टुप छन्दको मानक लयभित्र पर्छ।
ओके।
त्यो के हो भन्दाखेरि त्यसमा गति हुन्छ, यति हुन्छ, विश्राम हुन्छ। उहाँले प्रस्तुत गर्नुभएको लय चाहिँ जुनसुकै मान्छेले गाउन सक्छ। त्यो स्कुलका बच्चाहरूले पनि गाउन सक्छन्, कलेजकाले पनि गाउन सक्छन्, हामीले पनि गाउन सक्छौँ। यो गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देवो महेश्वर त्यही लय हो नि त यो।
ओहो,
त्यसो भएको हुनाले उहाँले चाहिँ मानक र सरल तर मिठो, सरलतामा मिठो लयमा चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ।
ठिक छ, अर्को कविता पनि सुनौ।
कलाका उच्चता हेरे हेरे साहस गौरव, कलाका उच्चता हेरे हेरे साहस गौरव, चमत्कृत हुँदै हेरे कला युद्ध दुवै। तर मनमा प्रश्न उब्जिन्छ, मनमा प्रश्न उब्जिन्छ, किन होला अमेरिका अर्काका देशमा ठाडै युद्ध छेड्दछ सर्वदा, युद्ध छेड्दछ सर्वदा।
दिनेशजी हुनुहुन्छ, दिनेशजी पाण्डेजी हुनुहुन्छ उहाँ। उहाँ संस्कृतको अङ्ग्रेजीको दुवैको विद्वान, आफै पनि राम्रो कविता लेख्नुहुन्छ, सब धेरैका कविता वाचन गर्नुहुन्छ।
तपाईँको कविता वाचन गर्दै हुनुहुन्छ उहाँ पनि।
हजुर
मैले यो कविता पनि सोसल मिडियाबाटै लिएको।
हजुर।
यसरी तपाईँका कविताहरू मान्छेहरूले वाचन गर्ने, आफ्नो चाहिँ भिडियोहरू सोसल मिडियामा राख्ने गर्दै गर्दा तपाईँलाई अनुभूति चाहिँ कस्तो हुन्छ?
नै खुसी पनि खुसीको अनुभूति हुन्छ। मेरो एउटा के छ भन्दा प्रविधिमा म धेरै पछि छु। तपाईँलाई अचम्म लाग्ला, मैले आफ्नो लागि आफ्नो एउटा पनि अहिलेसम्म बनाएको छैन। अरूले बनाएर आफै प्रसारण गर्छन्, कहाँ पढाइ हुन्छ त्यो पठाउँछन्, कहाँ कार्यक्रम हुन्छ त्यसको प्रस्तुत गर्छन्, बनाएर पठाइदिन्छन्। अनि उनीहरूको सेभ गर्न जाने भने गर्छु र म पनि पोस्ट गरिदिन्छु, आएन भने छोडिदिन्छु। मेरो हालत चाहिँ त्यो हो होइन। तर अनुभूति के हुन्छ भन्दाखेरि मनमा नछोइकन, हृदय स्पर्श नगरिकन कसैले अरू कसैका मान्छेका चिजहरू प्रस्तुत गर्दैन। कि चाहिँ त सत्तामा पुगेको मान्छे छ भने चाकरी गर्न गर्ने हो, म सत्तामा पनि छैन। मेरो कविता वाचन गरेर उनीहरूले न पैसा पाउँछन्, न प्रतिष्ठा पाउँछन्, न पद पाउँछन् होइन। त्यसो भएको हुनाले उनीहरूले विशुद्ध रूपमा कविता मन पराए र कविताका भावले छोयो, उनीहरूलाई लाग्यो यो चाहिँ मैले वाचन गर्नुपर्छ, गरेँ, त्यसलाई सम्प्रेषण गरेँ, त्यति हो।